नमस्कार, म डाक्टर सन्दिप पाण्डे। आज म कोभिडको नयाँ भेरिएन्टहरूको बारेमा केही जानकारी प्रस्तुत गर्न गइरहेको छु। कोभिडको नयाँ भेरिएन्टहरूको जानकारी हामीलाई केही प्राप्त भइरहेको छ अहिले हालसालको समयमा र हामीले यसको जानकारीहरू बढ्दो क्रममा पनि छ। हामीले त्यो विभिन्न जानकारीहरू खोज्दाखेरि के पाइरहेका छौँ भन्दाखेरि वैज्ञानिकहरूको सोधखोज कुन विषयमा बढी केन्द्रित छ भन्दाखेरि नयाँ भेरिएन्टहरू कतिको सङ्क्रामक छन्, किन बढी सङ्क्रामक छन् र यिनीहरूले पहिला रोग लागिसकेको अथवा खोप लगाइसकेको मान्छेहरूमा कतिको असर र नकारात्मक प्रभावहरू पार्ने गरेका छन्, त्यसको बारेमा सोधखोज भइरहेको छ। हामीलाई थाहा भएसम्म चारवटा भेरिएन्टहरू संसारमा अहिले बढी डोमिनेन्ट देखिएका छन्। तीमध्ये युके भेरिएन्ट एउटा भयो, एउटा अफ्रिकन भेरिएन्ट, एउटा ब्राजिलियन भेरिएन्ट र हाम्रो देशमा असर पारिरहेको शङ्का बढी गरी इन्डियन डबल म्युटेटेड भेरिएन्ट। हामी आज तिनीहरूकै बारेमा बढी जानकारी प्रस्तुत गर्नेछौँ। हामीलाई अहिलेसम्म के थाहा छ भन्दाखेरि कोरोना भाइरसको नामाकरण नै कोरोना भाइरसको सतहमा हुने स्पाइकहरू मुकुटसँग मिल्दोजुल्दो भएका हुनाले यिनीहरूलाई कोरोना भाइरस नाम दिइएको हो। यसको विभिन्न बहुरूपहरू हुन्छन्, भेरिएन्टहरू जसलाई भनिन्छ अथवा म्युटेटेड भेरिएन्ट जसलाई भनिन्छ। प्रायः जसो सबै भाइरसको आफ्नै म्युटेटेड भेरिएन्ट हुन्छ। कतिपय भेरिएन्टहरू अथवा म्युटेटेड भेरिएन्टहरू यिनीहरू आफै आउने आफै हराउने गर्छन्। कुनै भेरिएन्टहरू चाहिँ रहने समाजमा अथवा मान्छेको स्वास्थ्य अथवा जिउमा रहने अनि यिनीहरूले विभिन्न रोगहरू चाहिँ अझ बढी निकाल्ने गरेको देखिन्छ। अब आज हामी कुरा गर्ने चाहिँ इन्डियाको बहुरूप अथवा म्युटेटेड भेरिएन्टको बारेमा बढी कुरा गर्नेछौँ। भारतमा देखिएको भेरिएन्टको बारेमा कुरा गर्नुपर्दा यसको नाम चाहिँ B.1.617 हो। यो भेरिएन्ट जुन पहिलेको प्री एक्जिस्टिङ E484Q र L452R यो दुईटा भेरिएन्टको मिश्रणले गर्दा बनेको छ। युके भेरिएन्टभन्दा फरक र त्योभन्दा बढी सङ्क्रामक र आक्रामक यो भेरिएन्ट देखिएको छ। लिमिटेड रिसर्च र डाटाले के देखाइरहेका छन् भन्दाखेरि यो बढी सङ्क्रामक पनि छ र यसबाट हुने मृत्युदर पनि बढ्दो छ। त्यही कारणले गर्दाखेरि अहिले जनस्वास्थ्यको क्षेत्र पनि बढी तनावमा देखिन्छ, प्लस स्वास्थ्यकर्मीहरू आफै पनि यो भेरिएन्टले गर्दाखेरि छिमेकी राष्ट्र भारतमा बढी तनावमा देखिन्छन्। यो भाइरसको बारेमा अध्ययन गर्ने बेलामा चाहिँ यसको स्पाइकको म्युटेसन अथवा परिवर्तन र अरू म्युटेसनहरूको बारेमा पनि अध्ययन गरिरहेका छन्। सिडिसीको डाटा अनुसार चाहिँ यिनीहरूले यो म्युटेसनले गर्दाखेरि यसले कतिको सङ्क्रमणमा के असर गर्छ र यसले मानिसमा रोग लागिसकेपछि कतिको आक्रामक तरिकाले यसले जिउमा असर गर्छ भन्ने बारेमा पनि अध्ययन गरिरहेका छन्। यो रोगको बारेमा अथवा यो भेरिएन्टहरूको बारेमा हामीलाई के चाहिँ थाहा छैन भन्दाखेरि यो समाजमा कुन लेभलमा पेनिट्रेट गरिसकेको छ अथवा सङ्क्रमितहरूमध्ये कति पर्सेन्ट नयाँ भेरिएन्टका बिरामी हुन् त्यो हामीलाई थाहा छैन। यो अरू भेरिएन्टहरू, कोभिडकै अरू भेरिएन्टहरू र यो भेरिएन्टको रोग कतिको सिरियस अथवा कतिको सिरियस हुन्छ अथवा हुँदैन त्यो हामीलाई थाहा छैन। र पहिले रोग लागिसकेका र भ्याक्सिनेटेड मान्छेहरूमा यो नयाँ भेरिएन्टहरूले आक्रमण गर्छन् गर्दैनन् अथवा कस्तो प्रतिरोधात्मक क्षमता डेभलप गरिरहेका छन् त्यो हामीलाई थाहा छैन। भ्याक्सिनले यो डबल भेरिएन्टमा काम गर्छ कि गर्दैन भन्ने कुरा चाहिँ पर्याप्त डाटा र शोधका अभावमा हामीले अहिले भनिहाल्न सक्ने अवस्था छैन। त्यसैले B.1.617 Indian double mutated भेरिएन्टमा पहिला रोग लागिसकेका अथवा भ्याक्सिन लगाइसकेका मान्छेहरूमा पनि कस्तो प्रतिरोधात्मक क्षमता विकसित हुन्छ र नयाँ भेरिएन्टले त्यो प्रतिरोधात्मक क्षमतासँग कसरी असर गरिरहेका छ भनिहाल्न मिल्ने अवस्था छैन। तर प्यानिक हुनभन्दा अथवा समाजमा प्यानिक फैलाउनभन्दा भ्याक्सिनेटेड हुन राम्रो हो भन्ने जुन थ्योरी छ त्यही आधारमा भ्याक्सिन यदि स्वास्थ्यकर्मीहरूले लगाउनु पर्ने भएमा अथवा लगाउन पाएमा लगाइहालेकै राम्रो भन्ने सुझाव चाहिँ आइरहेको छ। अब के गर्ने भन्दा चाहिँ अब हाम्रो छिमेकी राष्ट्र भारतमा अहिले यो कोभिडको नयाँ भेरिएन्टहरूले कतिको भयावह स्थिति सिर्जना गरिरहेको छ, हामीले देखे पढेकै कुरा हो। अब यसबाट बच्न हामीलाई अहिलेसम्म जे जे कुराको जानकारी छ त्यसैको पालना गर्दा नै राम्रो हुन्छ। अर्थात् भिटामिनयुक्त खानेकुराहरूको सेवन गर्ने, आफ्नो स्वास्थ्य आफ्नो शरीरको बढी ख्याल राख्ने, धेरै चिसो खानेकुराबाट अलिकति जोगिएर बस्ने, चिल्लो चाप्लो खानेकुराहरू अलिकति कम सेवन गर्ने र नियमित व्यायाम गर्ने। यो गर्दै गर्दा प्लस अहिले सोसियल मिडियामा बढी पपुलर SMS अथवा सोसियल डिस्टेन्सिङ, मास्कको प्रयोग र सेनिटाइज ह्यान्ड्स, यो गर्यो भने हामीहरू यो रोगबाट धेरै हदसम्म बच्न सकिन्छ भन्ने चाहिँ हामीलाई जानकारी भएको कुरा हो। त्यसैले सोसियल डिस्टेन्सिङ मेन्टेन गरौँ, मास्कको प्रयोग गरौँ र सेनिटाइजरको पिरियडिकल्ली अथवा एउटा फिक्स समयको अन्तरालमा अथवा कसैसँग सम्पर्कमा आइसकेपछि प्रयोग गरौँ र नियमको पालना गरौँ। स्वस्थ रहौँ, सुखी रहौँ। धन्यवाद।